मुलुक बङ्गलादेश नहोस् भन्नेमा छु। छोड भोलि छोड पछि छोड भन्छ। अब छोडौँ भने के छोडौँ, फेरि छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि त तिमीहरूलाई, एउटा औकात त तिमीहरूको औकात त छोडेर हिँड्ने न रहेछ, के गरेर हिँड्यौ भन्ने फेरि अर्को आउँछ। फेरि कतै जाँदा सुख नहुने अवस्था अहिले हाम्रो छ। हाम्रै बारेमा पनि कथा लेख्नुहोस् तपाईँहरूले, अब हाम्रै बारेमा पनि लेख्नुहोस्, अब हाम्रो गृहमन्त्रीको के हाल छ त्यही लेख्नुहोस्। एउटा जेन्जीले भन्नुहुन्छ यति काम गर भनेर, अर्को जेन्जीले यति गर भन्छ, अर्को जेन्जीले यति गर भन्छ। यही अवस्थामा चाहिँ मुलुक चाहिँ चल्छ जस्तो मलाई लाग्दैन।
बालेनले तीन तहको वार्ता गर्दैछन्। यही फागुन 21 गते नै सुशीला कार्कीले निर्वाचन गरिन् भने बालेन आफै प्रधानमन्त्री हुने गरी नयाँ पार्टीबिचमा सहमति गराउने एउटा एक तहको वार्ता भयो। रवि त प्रधानमन्त्री नहुने भइसके, उहाँ उठ्न पाउनुहुन्छ तर उहाँको पद निलम्बन नै रहिरहन्छ। बालेनको प्रस्ताव रविले मानेनन्। सम्भव सिरोया पनि त्यहाँ जानुभएको छ, तर सम्भव सिरोया र रविको बिचमा त 36को आँकडा छ। हृदयेन्द्र र हर्क बाहेक अरू सबै कुनै न कुनै देशको डिजाइनमा हिँडेको मान्छेहरू छन्। हट, हर्कलाई प्रधानमन्त्री बनाउनुपर्छ, कुरी कुरी लाग्छ नि त, किन कुलमान घिसिङले धोका दिए एक दिन अगाडि हात मिलाएर 1.5 घन्टा कुरा गरेर। बाबुराम भट्टराईसँग सल्लाह गर्नु भनेकै इन्डियासँग सल्लाह गर्नु है, फेरि म भनिदिन्छु। बालेनको रणनीति त आफू प्रधानमन्त्री बनायो भने म सँगै जान्छु भन्ने हो। रविको चाहिँ के भने हाम्रो पार्टीमा आइज, हाम्रो पार्टीबाट उठ, अनि पार्टीले हर्क साम्पाङलाई हेर्न चाहिँ पाइँदैन है। फेरि राजनीति छ नेपालमा, भारतले के भन्छ त्यही गर्छन्, अमेरिकाले भने के गर्छन्, राजनीति कसले राजनीति गरेको छ यहाँ? महान्यायाधिवक्ताको कार्यालयको 40वटा कम्प्युटरको नि त्यो हार्ड डिस्क सिरिन्ज लगाएर क्या हुन्छ नि, त्यो उ लगाएर पेच कसले खोलेर निकालेर लगेछ, चोर हो कि त्यो के हो त? त्यो हार्ड डिस्कमा के थियो थाहा छ? जसले आन्दोलन गर्यो जेनजी आन्दोलन, त्यसको नाइकीहरू मरिसके, गोली हानेर मारिदियो। पहिले पहिले हामी के भन्छ बङ्गलादेशको दोहोरिन्छ भन्थ्यौँ, यहाँ दोहोरियो, अब फेरि बङ्गलादेशको दोहोरिन सक्छ भन्दाखेरि कोही मान्छे मऱ्यो भने त बर्बाद हो नि त। बालेनसँग सहकार्य हुन सक्छ सम्भव सिरोयाको, कान्तिपुर पब्लिकेसनको, मिडिया हाउसहरूको, तर रविसँग 12 भाइ भनेको छ। नेपाल आमाले पनि नेपाल आमाको सच्चा छोरालाई हेर्छ क्या, त्यो भनेको हर्क साम्पाङ हो क्या।
हजुर।
रवि लामिछानेले कुलमानलाई प्रधानमन्त्री बनाउनुपर्छ भने जान्छ, बालेनलाई मान्दैन उसले। रवि लामिछानेले जनताको सहारा लिने हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने कि तपाईँले कालु पाण्डेलाई बनायो भने जनताले भनेपछि पृथ्वीनारायण शाहले बनाए जस्तो कि आफ्नो मनमौजी गर्ने? म तपाईँलाई 100वटा कारण दिन्छु, हर्क साम्पाङ नै अहिलेको लागि उपयुक्त पात्र हो। बालेन कार्यकारी प्रधानमन्त्रीको चुनाव हुँदाखेरि, प्रत्यक्ष चुनाव हुँदाखेरि बालेन उठ्नुपर्छ भयो त्यतिखेर। अहिले आफूले उसले ब्याकअप राख्नुपर्छ। बालेनलाई प्रधानमन्त्री बनाउने गरी रविले प्रस्ताव राखे भने गफ दियो होइन मिडियाले, तपाईँले गर्नुभयो, तर उहाँ चित्त नगरेर पत्रकारलाई के भन्यो भने त्यो कुरै भएको छैन भन्ने। रविलाई निकाल्नुपर्छ जेलबाट, उसलाई चुनाव उठ्न दिनुपर्छ र गगनको विरुद्धमा उठाउनुपर्छ भनेको होइन मैले। विश्वप्रकाश रामहरू भनेदेखि हाम्रो गगन लक्ष्मण मात्रै हो क्या, हामी जबरजस्ती उसलाई उल्टा बनाइदिइरहेको छ।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, पछिल्लो समयमा नेपाली राजनीतिमा हलचलका विषय आएका छन्। बालेन शाह र रवि लामिछाने बीच भएको वान टु वान वार्ता, त्यसपछि आज कुमार बेन जो बालेनका सहयोगी छन् उनको घरमा आज एउटा इपिसेन्टर बन्यो। दिनभर र साँझसम्म पनि अहिले कुमार बेनको घरमा जमघट नै छ। त्यहाँ जानुभएको छ अमरेश कुमार सिंह, जो नेपाली काङ्ग्रेस छोडेर स्वतन्त्र सांसद बनेका अमरेश कुमार सिंहदेखि लिएर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, रक्षा बम, त्यसैगरी खगेन्द्र सुनवार लगायतका नयाँ पार्टीहरू, वैकल्पिक शक्तिहरूको जमघट आज कुमार बेनको घरमा बनेको छ। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? त्यहाँ रवि लामिछाने, बालेन शाहले पनि वान टु वान वार्ता गर्नुभयो, बाबुराम भट्टराई पुग्नुभयो, खगेन्द्र सुनवार पुगे, रक्षा बम पुगिन्, सागर ढकाल पुगे, धेरै नयाँ शक्तिहरू त्यहाँ पुगिराखेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
यो अब फेरि नयाँ कोर्स हुँदैछ भन्ने कुरा हो, किनभनेदेखि आज त्यहाँ उनले त्यसरी भेट्नु बालेनजीले, यता एउटा बाह्रखरीको कार्यक्रममा आएर सुशीला कार्कीले प्रधानमन्त्रीले मलाई जसले पनि राजीनामा दियो भन्छ, जसले पनि दियो भन्छ, दिउँ भने फेरि के गर्, यसले केही गर्न सक्दैन, थाहा थियो यसले गर्न सक्दैन भनेर भनिदिन्छन् भनेर मलाई घाँडो भएको छ भन्ने स्टाइलले बोल्नुभएको छ नि त,
हजुर। हो, उहाँले दल र जेनजीले दबाब दिएर हामीलाई पेन्डुलम जस्तै बनाए भन्नुभएको छ।
हो भन्नुभएको छ नि त। अब यो त भइसक्यो, के देखिन्छ भनेदेखि अब कोर्स करेक्सन हुँदैछ। तपाईँसँगै मैले भनेको थिएँ होला केही दिन अगाडि, अब सर्वपक्षी भेला हुन्छ, त्यो भेलाले संसद केही दिन पुनर्स्थापना गर्ने भन्ने हुन्छ, अथवा एउटा अन्तरिम संविधान बनाएर जाउँ भन्ने हुन्छ, दुईवटा मध्ये केही हुन्छ, अनि त्यसमा कसलाई प्रधानमन्त्री बनाउने लखेडा हुन्छ भन्ने भनेको थिएँ। हेर्नु ठ्याक्कै अहिले के छ भनेदेखि अब शेरबहादुर देउवा, केपी ओली, गरेको सहमति अनुसार संसद पुनर्स्थापना भयो भने शेरबहादुर देउपालाई कि प्रधानमन्त्री, कि शेरबहादुर देउपाले भनेको मान्छेलाई भन्दाखेरि डाक्टर शेखर कोइरालालाई प्रधानमन्त्री, कि होइन भनेदेखि कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाएर भए पनि, अथवा त्यो पनि भएन भनेदेखि अहिलेको वर्तमान प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई प्रधानमन्त्री बनाएर खिलराज रेग्मी जस्तो बनाएर भए पनि चुनाव चाहिँ वैशाखसम्म सार्नेवाला छन्। यहाँ मैले भन्दै थिएँ त्यो ठ्याक्कै अहिले त्यही सिना आइसकेपछि अब बालेनले के गर्न खोज्दैछ भने हेर्नुहोस्, तपाईँले भने जस्तै विघटित संसदको सांसदहरू तिन चार नाउँ लिन्छु म तपाईँलाई, सुनिल शर्मा, डाक्टर सुनिल शर्मा है, अमरेश सिंह, डाक्टर अमरेश सिंह, चन्द्र भण्डारी, अनि तपाईँले हाम्रो ज्ञानेन्द्र शाही होइन, यो मान्छेलाई किन भेटिरहेको छ भनेदेखि यदि संसद पुनर्स्थापना भएर संसदभित्रकै कुनै एउटा सांसदलाई मन्त्री बनाउनु प्रधानमन्त्री बनाउनु पऱ्यो भने यी चारमध्ये कसलाई बनाउँछु भन्ने उनले सोचिरहेका छन्।
हो।
हेर्नुहोस् है, अब त्यो चारमध्ये संसदभित्रबाटै बनाउनु पर्ने खालको बाध्यता भयो भने त्यो चारमध्ये डाक्टर सुनिल शर्मा पनि बनाउन सकिन्छ, अमरेश सिंहलाई बनाएर पनि सकिन्छ, चन्द्र भण्डारीलाई बनाएर पनि सकिन्छ, अथवा तपाईँले भनेको ज्ञानेन्द्र शाहीलाई बनाएर पनि सकिन्छ भनेर यो चोइस लिएको उनीहरूले होइन। त्यसमा त्यो उनीहरूलाई बोलाएको एउटा।
डाक्टर साहब, यो के हो त? बालेन शाह पनि एकाएक सक्रिय रूपमा चाहिँ राजनीतिमा आउनको लागि उनी सक्रिय भएको देखियो। उनले 1 to 1 वार्ता गरेका छन्। रासोपा, उज्यालो नेपाल पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतका दलका प्रमुख तथा प्रतिनिधिसँग, जेनजी अगुवाहरूसँग उनी छलफलमा लागिरहेका छन्। बालेन शाहको एकाएक यो एग्रेसिभली राजनीतिमा सक्रियता भएको विषयलाई कसरी हेर्ने?
अब सुशीला कार्कीले दिक्क मानिरहेका छन्, त्यस्तो अवस्थामा त अब एउटा विकल्प खोज्नु पऱ्यो नि त, किनभनेदेखि संसद भङ्ग गर्न लाउने को? बालेन शाह। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भन्ने को? बालेन शाह। अब यति भइसकेपछि अब उसले ल त छोड्ने भएपछि त एउटा फेरि विकल्प खोज्नु पऱ्यो नि त। संसद पुनर्स्थापना हुने अवस्था आयो भने के गर्ने भन्ने बहस गर्नु पऱ्यो, अथवा अब सर्वपक्षीय बैठक राखेर गर्दाखेरि कसलाई गर्ने भन्ने गर्नु पऱ्यो नि त। हो, त्यो दुईवटा कुरा। अब सुशीला कार्कीबाट चुनाव हुन सक्दैन भन्ने भयो भने कसरी जाने भन्ने कुरा आउँछ। त्यसैले बालेनले तीन तहको वार्ता गर्दैछन्।
हजुर,
हेर्नुहोस् है, तपाईँलाई एकदम कति कति अब कसको डिजाइनर को थाहा
ए बालेन शाहले तीन तहको वार्ता गर्दैछन्।
हो, तीन तहको वार्ता। त्यो तीन तहको भनेको के भने यही फागुन 21 गते नै सुशीला कार्कीले निर्वाचन गरिन् भने बालेन आफै प्रधानमन्त्री हुने गरी नयाँ पार्टीबिच सहमति गराउने एउटा एक तहको वार्ता भयो। त्यो भनेको घन्टी छापको रवि लामिछाने निक्लिए, अब घन्टी छापको पुरानो पनि शक्ति छ, लौरोको पनि शक्ति र घन्टीको पनि शक्ति मिलाएर अगाडि बढ्यो भने र चिमको कुलमान घिसिङको शक्ति तिनवटा मिलाउने सकिन्छ भने हर्क साम्पाङ पनि सबै मिलाएर गऱ्यो भने कोही प्रधानमन्त्री त होला नि त। जस्तै अब तपाईँले हेर्नुभयो भने त्यसमा रवि त प्रधानमन्त्री नहुने भइसके, हर्दा बोलिन्छ।
ए रवि लामिछाने प्रधानमन्त्री हुँदैनन् डाक्टर साहब?
कानुन त तपाईँले हेर्नुभएको छ नि त, कानुनको विरुद्धबाट सोध्नु न, उनीहरूले के भनेको छ भने उहाँ उठ्न पाउनुहुन्छ तर उहाँको पद निलम्बन नै रहिरहन्छ।
हो।
जहिले मुद्दा जित्नु होला त्यसमा सक्रिय होला, फेरि प्रधानमन्त्री हुनु होला होइन र, उमेर छ नि त। त्यसो भइसकेपछि मैले के देखेँ भनेदेखि पहिलो लेयरमा उनले गरेको भनेको, पहिलो तहमा गरेको भनेको यही फागुन 21 गते नै निर्वाचन भयो भने हर्क साम्पाङ, बालेन, कुलमान घिसिङ, रवि यो तिनटैको पार्टीहरू मिलेर एक भएर जाउँ, सकभर मलाई नै प्रधानमन्त्री दिउन् बालेनलाई नै, अथवा मलाई दिँदैनन् भनेदेखि हर्क साम्पाङलाई, अथवा मैले के भने सबभन्दा बढी जसको सिट हुन्छ नि त, जुन पार्टीले सबभन्दा बढी सिट ल्याउँछ चारवटा मध्ये कुलमानको कसरतले बढी सिट आउँछ कि हर्क साम्पाङको कसरतले बढी सिट आउँछ कि बालेनको कसरतले बढी सिट आउँछ कि अथवा रवि लामिछानेको कसरतले बढी सिट आउँछ, यो जसको कसरतले बढी सिट आउँछ त्यसमध्येको कुनै एउटा पार्टीलाई भनेपछि अब एउटा रवि त अब टेको मात्रै हुने भए, किन आफू हुने त भनेपछि हर्क साम्पाङ, बालेन शाह र कुलमान घिसिङमध्ये कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा, यिनीहरूको कसले कति भोट ल्याऊ, कुन पार्टीले कति भोट ल्याउँछ भन्ने कुरा दाबी हेरेर सबभन्दा बढी ल्याउनेलाई बन्ने एउटा सहमति गरेर गयो भने त्यो हुनसक्छ भनेर गरेको तपाईँले हेरिहाल्नुभयो। रवि लामिछानेले अघि बसे, फेरि फर्केर गएर उसले के भन्यो भने अब हाम्रो कोर ग्रुपसँग गफ गर्छु, सचिवालयसँग गफ गर्छु, त्यसपछि फेरि आउँछु भने आजै फेरि भेट्न जान्छु भन्दैछन्, बाबुराम भट्टराई भेट्दै होइन।
हजुर। हो।
त्यो यो कुराहरू हेर्दा के देखिन्छ भनेदेखि अब त्यो फागुन 21 गतेकै लागि एउटा त्यो फेज भयो। यदि फागुन 21 गते भएन र पुरानो दलको पार्टीहरूले पनि जुन न्यु खोजिरहेछ नि सर्वपक्षीय बैठक राख, त्यो दोस्रो फेज, दोस्रो तहको लागि पनि उनले तयारी गर्दैछन्। के भन्दैछ भने दोस्रो फेजमा यदि, सुन्नुहोस् है फेरि, यदि प्रधानमन्त्रीले सर्वपक्षीय बैठक राखेर अब निकास के भन्ने कुरा गर्यो भने केपी ओलीले जुङ्गाको लडाइँ के भनेछन्, कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाएर जाऊ, मलाई चाहिएको छैन भन्दैछन्, अथवा शेरबहादुर देउवा तिमी आफै बन, अथवा तिमीले कसलाई भन्छौ डाक्टर शेखरलाई भन्छौ त्यो राख भन्ने भएपछि अब बालेनले के गर्यो भनेदेखि यदि संसदभन्दा बाहिरबाट प्रधानमन्त्री भयो भने त्यस्तो अवस्थामा कल्याण श्रेष्ठलाई दिने कि अथवा प्रकाशमान सिंह राउतलाई दिने कि अथवा डाक्टर बाबुराम भट्टराईलाई दिने, यो तिनवटा मध्ये कसैलाई दिनुपर्छ भन्ने भएर दोस्रो फेजको त्यो कुरा गर्दैछन्।
हजुर।
दोस्रो फेज भनेको संसद पुनर्स्थापना हुँदैन, तर अन्तरिम सरकार फेरि अर्को बनेर त्यो मध्ये बनेर अनि फेरि चुनाव हुन्छ, त्यो भयो दोस्रो फेज। तेस्रो फेज भनेको कथम कथाचित सर्वोच्चले संसद पुनर्स्थापना गरिदियो भने अब त्यहाँबाट पनि हार्नु भएन नि त। अनि त्यसो भएपछि के हुन्छ भने त्यसभित्र पनि राजनीतिक सहमति गरेर ल तपाईँ बुढापाका नेताहरूलाई होइन, संसदभित्र भएका यी युवा चारजना जुन सांसदहरू छन् त्यसमध्ये जसलाई तपाईँहरूले दिनु त्यसलाई म मान्न तयार छु भन्नको लागि त बालेनले अथवा हर्क साम्पाङले उनीहरूले भन्न तयार को हुनु पर्यो भन्दाखेरि डाक्टर सुनिल शर्मा, डाक्टर त्यो अमरेश सिंह, चन्द्र भण्डारी, डाक्टर चन्द्र भण्डारी र अर्को तपाईँले हेर्नुभयो भने ज्ञानेन्द्र शाही, यी चारजनालाई पनि उहाँले भेटिरहेछन् क्या, हो नि।
हो
भने त्यो भएपछि कुनै संसदभित्रबाट दिनुपर्छ भने यो दिनु पनि हामी तयार हुने गरी विकल्प तयार गरेर बस्छौँ है भनेर भन्यो। तीन लेयरमा एकै दिनमा भुटुटुटु गरेको थियो नि त भुर
हो डाक्टर साहब, यो रापताप के हो? वैकल्पिक शक्तिहरूको रापताप एकाएक बढेर गयो। रवि लामिछाने नखु कारागारबाट बाहिर आए। पहिलो चरणमा रवि लामिछानेले वार्तालाई अगाडि बढाए बालेन शाहसँग 1 to 1 वार्ता भयो होइन। त्यसपछि अहिले आज त यो कुमार बेनको घरमा, बालेनका सहयोगीको घरमा बिहानदेखि नै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि जानुभयो त डाक्टर साहब।
हो
काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्मा गए, ज्ञानेन्द्र शाही गए, फरक फरक अनुहार फरक फरक पार्टीका नेताहरू गएका छन्, अभियन्ता गएका छन्, खगेन्द्र सुनुवार गए, त्यसै गरी आएर सागर ढकाल पुगेका छन्। यो सबैको जमघट आज कुमार बेनको घरमा जुन भयो, डाक्टर साहबले कसरी हेर्नु भएको छ?
होइन, त्यो त सबैले एकदम राम्रो, किन जेनजी आन्दोलनलाई व्यवस्थापन गर्नको लागि यो वार्ता सार्थक हुन्छ, यो बुझ्नुहोस् है त। किनभने त्यतिखेर अभिभावकत्व निर्वाह गरेका मान्छेहरू अहिले दुलो पस्नु भएन नि त। त्यसो भए यिनीहरूले के भने अब त्यो जेनजीका गुटका गुट भए, गुटमाथि गुट, गुटमाथि गुट, उपगुटमाथि उपगुट, मागको माथि माग, बिचरा आमा मेरो जेठो छोरा भन्छन् त्यो पनि राजीनामा ल्यायो भन्छ, जेठो छोरा भन त्यो पनि जेठो छोराले हाम्रो आमाले चुनाव गराउन सक्दैनन्, चुनाव हुँदैन भयो भन्छन् होइन, भन्नु संसद त्यही भएर भन्छ। भनिसकेपछि के भनेदेखि अप्ठ्यारो त भयो नि त। त्यो सुशीला कार्की फेरि एकदम आक्रोशित खालको स्वभाव छ, आजै त्यो जुन भनिदिनु भयो त्यो शब्द भन्ने हो, मलाई घेरा हालेको छ नि, म कुनै पनि बेला के गर्नु, छोड्यो भने पनि यस्तो भन्लान्, ऊ भन्यो भने यस्तो भन्लान् भनेर भनेछ।
यो पेन्डुलम जस्तै भयो भन्नुभएको छ।
भनेपछि अब पेन्डुलन भएको मान्छेलाई के हुन्छ भन्दाखेरि सर्वदलीय बैठक बोलाएर ल म राजीनामा दिने भए विकल्प यी खोज भनेपछि त अब बालेनले त त्यहाँ विकल्प निकाल्नु पऱ्यो नि त। चारजना सांसदलाई ल संसद पुनर्स्थापना गर्ने भए यी सांसदबाट बना, संसद पुनर्स्थापना नगर्ने भए यी के अरे कल्याण श्रेष्ठ, हर्क साम्पाङ अथवा यो बाबुराम भट्टराई कसैमध्येबाट बना भन्नु पऱ्यो होइन। अथवा त्यो पनि गर्दैन भनेदेखि हामी चुनाव गराउँछौँ, तपाईँ सुशीला आमा तपाईँ नै चुनाव गराउनुहोस्, हामी चार पार्टी मिलेर जसको सबभन्दा बढी सिट छ हर्क साम्पाङको भयो भने हर्क साम्पाङलाई दिन्छौँ, हाम्रो लौरोको भयो भने हामी लिन्छौँ भने यस्तो किसिमले हामी अगाडि गऱ्यो भने अनि त्यो हुनसक्छ। त्यसले गर्दा यो दुई हिजोदेखिको सुरु गरेको अर्थपूर्ण वार्ता छ। हिजोको वार्तामै तर रविले सिल्लीपना देखाए। रविले के गर्यो भने
रविले कसरी सिल्लीपना देखायो डाक्टर साहब?
अनि त्यत्रो कुरा गरेर गयो, मिडियाले के भन्यो, बालेनलाई प्रधानमन्त्री बनाउने गरी रविले प्रस्ताव राखे भन्ने गफ दियो होइन मिडियाले, तपाईँले गर्नुभयो। तर उहाँ चित्त नगरेर पत्रकारलाई के भन्यो, त्यो कुरै भएको छैन भन्ने, अनि सिल्लीपना देखाएनन्। अहिले पनि आज जुन गए
आजको बडी ल्याङ्ग्वेजले के भन्छ डाक्टर साहब? जस्तो सुरुवातमा बालेन शाह र रवि लामिछाने बीच आज कुमार बेनको घरमा, बालेनका सहयोगीको घरमा सुरुवातमा भेटघाट भयो होइन। उहाँहरू बीच भेटघाट भइसकेपछि रवि लामिछाने बाहिर निस्किनु भयो। उहाँले मेरो चाहिँ बडी ल्याङ्ग्वेजबाट मलाई हेरेर थाहा पाउनुहोस् न आज के भयो, वार्ता के भयो भन्ने कुरा भने जसरी उहाँले भन्नुभएको छ। आज रवि लामिछानेको बडी ल्याङ्ग्वेजले बालेन शाहसँग उहाँको आजको दोस्रो चरणको वार्ता के भयो भनेर बुझ्ने।
हो, त्यसो त के भन्नु तपाईँलाई बडी ल्याङ्ग्वेजले त बताउन सकिँदैन, किन उनी चतुर मान्छे हुन्। एउटा ड्रामा खेल्न लगायो भने अमिताभ बच्चनलाई पनि जित्दैन। अमिताभ बच्चन के भन्नु, शाहरुख खान यो त के छन् नाउँहरू अहिले, तिनीहरूलाई पनि जित्न सक्ने एक्टिङ गर्छन् ती त होइन। तपाईँलाई नै मैले भनेको थिएँ क्या, रविलाई निकाल्नुपर्छ जेलबाट, उसलाई चुनाव उठ्न दिनुपर्छ र गगनको विरुद्धमा उठाउनुपर्छ भनेको होइन मैले। आखिर भयो त, निकाल त निक्लिए। अब एक दिन गगनको विरुद्धमा उठाउनुपर्छ उनलाई हेर्नु भन्दैछु। अब कुन दिन बालेनले भन्छ तपाईँ गगनको विरुद्ध उठ्नुहोस् भनिदिन्छन्। अब त्यसो भइसकेपछि मैले देख्नु आज थाहा छ तपाईँले विश्वप्रकाशले म उठ्दिनँ चुनाव भनेर घोषणा गर्दैछ घोषणा।
हो, चुनावमा नउठ्ने घोषणा गरे विश्वप्रकाशले।
अब यो सबै हेरेपछि यो तरङ्गले तपाईँले के देख्नुहुन्छ भनेदेखि नि, अब त पार्टी सभापतिमा गगन थापाले विश्वप्रकाशलाई उठाउनु पर्यो। विश्वप्रकाश सर्वसम्मति पार्टी सभापति भयो भने कति राम्रो छ, हामी त कति खुसी हुन्छ नि भने एउटा युवालाई दिए है सबैले सेक्रिफाइस गरे भने हुन्छ। प्रधानमन्त्रीमा संसद पुनर्स्थापना भयो भने शेखर कोइराला प्रधानमन्त्री बनाइदिनुहोस्, अनि पार्टी सभापतिमा सर्वसम्मतिबाट, किनभनेदेखि गगनभन्दा त जेठा हुन् क्या त्यो, गगनभन्दा सिनियर हुन्, गगनभन्दा पहिले उनी पार्टी के अरे नेविसङ्घको अध्यक्ष भइसक्यो, नेविसङ्घको त अध्यक्ष त गगन हुँदै भएन, महासचिव मात्रै भएको, महामन्त्री होइन महासचिव मात्रै भएको। त्यसो भएपछि उसलाई दिनुपर्छ। अब उसलाई ऊ राम हो, ऊ लक्ष्मण हो, के भनेदेखि तपाईँले विश्वप्रकाश राम हो भनेदेखि हाम्रो गगन लक्ष्मण मात्रै हो क्या, हामी जबरजस्ती उसलाई उल्टा बनाइदिइरहेको छ। अनि हामी माने थप्पडी भयो, त्यही भएर मलाई रिस उठेर म जहिले पनि तपाईँलाई भने बरु लु नि त ल गर्नु सर्वसम्मति गर्ने भने हाम्रो हेर्नुहोस् बिचरा नउठ्न पनि तयार भए, उसलाई पार्टी सभापति दिनु पऱ्यो नि त्यसो भए त भन्ने एउटा तर्क मेरो होइन।
हो
तर तपाईँको क्वेसनको एन्सर चाहिँ के भनेदेखि यस्तो अवस्थामा बालेनले जुन कसरत गरिरहेका छन्, सिल्ली प्रवृत्तिका, तपाईँले जुन बडी ल्याङ्ग्वेज भन्नुभयो सकारात्मक भएको छ भनेर भन्नुभयो उहाँले, अनि त्यो सकारात्मक भन्ने किन उहाँले के भन्नुभयो, कोर ग्रुपसँग भेट्न गएको, त्यहीँबाट फोन गरेर भेटेको हुन्थेन, बिचरा सुदन गुरुङले ताल चाहिँ लाएर राखेको थियो।
हो, सुदन गुरुङ त बाहिर बसेर आज रवि लामिछाने र बालेनको वार्ता निर्णायक हुनुपर्छ, नभएसम्म हामी यो गेटबाट जान दिन्नौँ भन्ने उहाँको अड्डे थियो।
हो, उहाँले भेट्नुपर्ने कोर ग्रुप जो जो थियो तिनीहरूलाई त्यहीँ फोन गरेर बोलाएको भए आइहाल्थे, तर उहाँ त्यहाँ छड्किनु भयो क्या, निक्लिनु भयो त्यहाँ छड्केर। भनेपछि के देखियो भनेदेखि
भनेपछि के भयो त रवि र बालेन शाहको वार्ता के भयो डाक्टर साहब? आजको रवि लामिछाने बाहिर निस्कँदै गर्दा जसरी उहाँले भन्नुभएको छ, मलाई हेरेर थाहा पाउनुहोस् न वार्ता के भयो भन्ने कुरा भन्नुभएको छ।
हो र बालेनको प्रस्ताव सुन्नु, बालेनको प्रस्ताव रविले मानेनन्।
के थियो बालेनको प्रस्ताव? त्यहाँ त पहिलाको प्रधानमन्त्री बन्ने भन्ने कुरामै गाँठो अड्कियो भन्ने कुरा आइरहेको छ।
हो, मलाई प्रधानमन्त्रीमा स्वीकार गर्नुहोस् भन्ने उनलाई हो, त्यो स्वीकार गर्नलाई मैले पार्टीको कोर ग्रुपसँग गफ गर्नुपर्छ भने अस्ति 5 घन्टा कुरा गरेर के त गर्ने ल त्यहाँ त गर्नु पर्थ्यो नि, त्यो पनि गरेन छन्। हेर्नुहोस्, त्यो 5 घन्टा गरिसकेपछि कोर ग्रुपसँग कुरा गरेर लु नि त भनेर जानु पर्थ्यो नि त, त्यो नगइसकेपछि बिचरा उसले के गर्यो? अब तपाईँलाई हेर्नुहोस्, म तपाईँलाई बताइदिन्छु, मान्छेले विचार गरेको छैनन्। तपाईँले कान्तिपुरको न्युज हेर्नुहोस्, कैलाश सिरोयाको छोरा हुन्छ नि हाम्रो, के नाम अरे, सम्भव सिरोया पनि त्यहाँ जानुभएको छ।
सम्भव सिउरिया।
तर सम्भव सिरोया र रविको बिचमा त 36को आँकडा छ, भएकै कुरा हो। कान्तिपुर कसले जलायो भन्दाखेरि भन्नै पर्दैन, कसले जलायो सबैलाई थाहा छ होइन। त्यो त इख त होला नि बिचराहरूसँग छैन र, किन आफ्नै सम्पत्ति पुरा जलाइदिएको छ, उनीहरूलाई पनि देशमा बाँच्ने अधिकार छैन र कान्तिपुर पब्लिकेसनलाई भन्नु न तपाईँ। त्यसो भइसक्यो भने सम्भव सिरोया जब त्यसमा प्रवेश गरे, यसको मतलब के बुझ्नुहोस् भनेदेखि त्यो भएपछि उसलाई कन्सिरी तातेर आयो होला रविलाई। त्यही भएर रवि त्यहाँबाट जो न्युज पढिसकेपछि अब साथीहरूसँग फेरि छलफल गर्छु भने निक्लिए। मैले आज बिहान पनि भने त्यहाँ अहिले निक्लिनुभन्दा अगाडि भनेँ यिनीहरूको बिचमा वार्ता हुन्छ हुन्छ, रविले मान्दैनन्, रविले मान्दैनन्, किनभनेदेखि
अच्छा, रवि र बालेन शाहको वार्ता सकारात्मक भएन डाक्टर साहब आजको?
खै भयो त, एग्रिमेन्ट गरेर निक्लिनु पर्ने भने होइन सुदन गुरुङले, जेनजीको प्रेसर खोइ माने त। तर अब मैले के देखेको छु भने तपाईँलाई हेर्नुभयो भने जसको डिजाइनमा रवि लामिछाने रवि भएका छन् यहाँनिर, त्यसले एकपल्ट फोन गरिदियो भने त फेरि मान्छन्। अब विधे मैले त्यही भएर मैले के देखेको छु अब हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु। नेपालमा मेरो आज भर्खरै स्ट्याटस छ, मैले के भनेको छु भने नेपालको राजनीति अब हर्क साम्पाङ, बालेन, कुलमान घिसिङ, रवि लामिछाने होइन, अब यो ग्रुपका मान्छेहरू अथवा सिके राउत, डाक्टर बाबुराम भट्टराई पनि त्यसमा इन्भल्भ भएर हृदयेन्द्र हिमाली राज संस्थाको पक्षका यिनीहरू बिचमै फ्युजन भएर सत्ताको राजनीति सुरु हुन्छ। र विपक्षीमा को को हुन्छन् भन्दाखेरि शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनालको चाहिँ वरपरकाहरू यिनीहरू चाहिँ प्रतिपक्षी भएर जान्छन् 10 वर्ष, अब 5-10 वर्ष है, त्यो स्थिति हुन्छ। तर यी सबैमध्ये टाटो अनुहार यसो सबै विदेश डिजाइनमा हिँडेका छन्, दुईजना मात्रै छन् राष्ट्रवादी, को भन्दाखेरि एउटा हृदयेन्द्र एउटा हर्क।
हजुर, को को भन्नुहोस् त डाक्टर साहब?
हृदयेन्द्र र हर्क बाहेक अरू सबै कुनै न कुनै देशको डिजाइनमा हिँडेको मान्छेहरू छन्, चाहे त्यो बाले नै किन नहोस्। देखियो, हर्कत देखियो क्या सबै कुराहरू। त्यसैले अब म त के भन्छु भने नि, हट, हर्कलाई प्रधानमन्त्री बनाउनुपर्छ। जसरी बालेनले वार्ता गरे,
तर नयाँ शक्तिको नाममा हर्क साम्पाङको कुनै पनि प्रतिनिधि, हर्क साम्पाङले पनि केही आफूले यो विषयमा खुलेको देखिँदैन डाक्टर साहब। वैकल्पिक शक्तिहरूको राबता काठमाडौँमा छ, हर्क साम्पाङ धरानमा छन्, तर उनको कुनै पनि नयाँ शक्तिहरू एकतामा केही प्रतिक्रिया पनि आएको छैन, कुनै प्रतिनिधि पनि वार्तामा छैनन्।
त्यही होइन, मैले त्यही भने तपाईँले के हुन्छ भने तपाईँलाई धोका दिइसकेको छ नि त, कसरी लाज लाग्दैन, कुरी कुरी लाग्छ नि त। किन कुलमान घिसिङले धोका दिए, एक दिन अगाडि हात मिलाएर 1.5 घन्टा कुरा गरेर अब हामी सरकार आउनु जाँदा नि पछि मिलेर उठ्नुपर्छ भने एक दिन ऊ बिचरा धरान पुगिसक्यो त मन्त्री पड्काइदिइहाल्यो तिनवटा मन्त्रीमै जात फाल्नु के के को झोलामा भन्छन् नि त, गुन्द्रुकको झोला भने जस्तै। अनि उसले चाहिँ के अरे मन्त्रीमै जात फालिदिए, धन्न ठेगे राष्ट्रवादी एउटा शक्ति हर्क साम्पाङले, त्यो उसलाई त्यो पिर छ। अर्को पटक पटक बालेनलाई हामी मिलेर पार्टी खोलौँ पार्टी खोलौँ भनेकै हो त र के अरे हर्क साम्पाङले नभनेको हो र बिचरा। तपाईँ पनि पहिले कतिपल्ट भेट्न जानुभयो, उहाँले म बालेनसँग भेट्छु, बालेनसँग गएर कुरा हुँदैछ, सकारात्मक कुरा भएको छ भने, तर बालेनले पनि के सोच्यो भनेदेखि त्यतिखेर बालेनले हर्क साम्पाङलाई दिनु मात्रै भनिदिएको उनी प्रधानमन्त्री भइसक्थ्यो अहिले।
हो।
तर बालेनले के गरिदिए, कति वर्षको एकजना बुढी आमालाई सुशीला कार्कीलाई दिनु के प्रधानमन्त्री बनाउनु भनेर लेखेर दिए अथवा भनिदिए एउटा। त्यसो भए मान्छे सबै उता लागे, यो त गल्ती छ नि, उसलाई त भित्र ग्लानी भएको होला नि त। फेरि पनि फेरि बाबुराम भट्टराईलाई भन्दैला नि तिनले, अनि बाबुराम भट्टराई भन्दै मेरो आँखा चिम्ने त बाबु इन्डियाको याद आउँछ मलाई। अनि उसले बाबुराम भट्टराईसँग सल्लाह गर्छ भनेदेखि अनि इन्डियासँग पनि सल्लाह, म त बाबुराम भट्टराईसँग सल्लाह गर्नु भनेकै इन्डियासँग सल्लाह गर्नु है फेरि म भन्दैछु। माधव कुमार नेपालसँग सुन्नु,
डाक्टर साहब, यो कुमार बेन जो बालेनका सहयोगीको घरमा आज जुन जमघट भयो, केही नयाँ फरक अनुहारहरू पनि गए त्यहाँ, जस्तो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, डाक्टर साहबले भर्खरै नाम लिनुभएको छ, उहाँ गएको विषय के हो? अमरेश कुमार सिंह गएको विषय के हो? डाक्टर सुनिल शर्मा गएको विषय के हो? ज्ञानेन्द्र साई गएको विषय के हो? डाक्टर साहब, यो यी पात्र त अन्य पार्टीका पात्र हुन्।
त्यही तपाईँलाई म यसको भन्ने, संसद पुनर्स्थापना भएर संसदभन्दा बाहिरको मान्छेलाई पनि प्रधानमन्त्री बनाउन पाइयो भने त्यतिखेर डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउने भन्ने शर्तमा उनलाई बोलाइएको। तर संसद पुनर्स्थापना भएपछि संसदभित्रबाटै गर्नुपर्छ भन्ने भयो भने संसदभित्रका स्वतन्त्र के अरे त्यो हुन्छ नि सांसद धारा क्षेत्रको 5 अन्तर्गत रहेर कुनै पनि सांसदले बहुमत पुऱ्याएर गर्न सक्छ भन्ने छ नि त। अनि सुनिल शर्मा, उनीहरू नामै किट्ने, सुनिल शर्मा, अमरेश सिंह, चन्द्र भण्डारी र ज्ञानेन्द्र साई, यी चारजनालाई त्यसबाट पनि विकल्प रूपमा प्रस्तुत गर्नलाई लिएर गएका मात्रै हुन्, अरू कुनै छक्का पन्जा होइन। बरु तपाईँलाई बताइदिन्छु, बरु के हुनसक्छ भनेदेखि यदि संसद पुनर्स्थापना नभइकन एउटा गैर राजनीतिक व्यक्ति चाहियो भने कसलाई बनाउने त भनेर त्यो पनि सल्लाह गर्नु बोलाएको हुन्छ। उनीहरूले ल नि त प्रधान न्यायाधीशलाई, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई बनाउने कि अहिलेको वर्तमान प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई बनाउने भन्ने कुरा पनि छलफल गर्न बोलाएको हुनसक्छ। अब डाक्टर बाबुराम भट्टराईले त भारत अमेरिकाले मान्दै मान्दैन,
अमरेश कुमार सिंह चाहिँ किन पुगे त्यहाँ?
त्यही त स्वतन्त्र हुन्। अनि स्वतन्त्र सांसद पनि उठ्न पाउने भएपछि त उसलाई पनि बोलाउनु पर्यो, उसको पनि त्यहाँ कुरा आउँछ, उसको पनि सहमति लिनु पर्यो भने सबैको सहमति लिएर उसले त्यहाँनिर गतिविधि गर्नु पर्यो।
डाक्टर साहब, डाक्टर सुनिल शर्मा चाहिँ?
डाक्टर सुनिल शर्मा पनि त मैले डाक्टर सुनिल शर्माको बारेमा तपाईँसँग मैले 2 महिना अगाडि भन्दैछु, जब जेनजी आन्दोलन के अरे सकिने बित्तिकै अब संसदभित्रैबाट बनाउनु पऱ्यो भने बरु सुनिल शर्मालाई बनाउनु, तर संसद भङ्ग नगर्नु भन्दै थिएँ नि मैले त्यतिखेर भने मैले सुनिल शर्मालाई बनाउनु भनेर। अहिले पनि म सुनिल शर्मालाई बनायो भने हुन्छ, सबैको सहमतिमा उनी हुन्छ, उनी किनभने उनी न्युट्रल भएर हिँड्न खोजिरहेछन्। अस्ति रविलाई पनि छुटाउनलाई कत्रो कसरत गरे उनले, होइन, देखिरहनुपर्छ नि त। यो सबै हेर्दाखेरि हो बिजनेसम्यान हुन्थ्यो होला पहिले उहाँ, तर उहाँले राजनीतिलाई पेसा चाहिँ बनाउनु हुन्न क्या, राजनीतिलाई सेवा बनाउनुहुन्छ क्या सुनिल शर्माले। सुनिल शर्माले, दुर्गा प्रसाईले होइन, अब राजनीतिलाई पेसा बनाउँदैनन्। चन्द्र भण्डारीले अलिक दिन बनायो होला भन्ने कुरा हो, तर अब राजनीतिलाई पेसा नबनाउने मान्छेहरूलाई पो हामीले जिताउनु पर्यो त, ल्याउनु पर्यो।
डाक्टर साहब, अब त जेनजी अगुवा रक्षा बम, सागर ढकाल, अब सुधन गुरुङ पनि त्यहाँ पुगेका छन्, त्यसै गरी अब खगेन्द्र सुनुवार, यी पात्रहरू जो गएका छन् यसलाई कसरी हेर्नुहुन्छ उनीहरूको बारेमा? जस्तो जेनजीको चाहिँ सम्पूर्ण जिम्मा चाहिँ रक्षा बमलाई दिएको भन्ने कुरा आइरहेको छ।
हो, यी सबै कुरा के रक्षा बमले नै हो। पहिले हामीले एक थान रविलाई छुटाउनलाई जेनजी आन्दोलन गरेको होइन भनेको होइन त, एक थान भने त्यति छ नि त। अनि रवि कि बालेन भन्दाखेरि आँखा चिम्लेर बालेन नि भन्ने खालको मान्छेहरू त्यहाँ गएका छन् क्या। रवि कि बालेन भन्दाखेरि कहाँ बालेन नि भन्ने मान्छे गएका छन्, किन रविको कर्तुतहरू अलिक थाहा छ नि त मान्छेलाई। रवि त अब सांसद, अरू सांसद पनि त्यस्तै त्यस्तै छन्, भिडुन त्यहाँ गएर भनेर अथवा बालेनसँग के अरे त्यो अलिक सिल्ली टाइपका र अथवा महासिल्ली भन्ने हो, दुइटा मध्ये सिल्ली कुन महासिल्ली कुन भन्ने कुरा चाहिँ थाहा छुटाउनु मलाई सक्दिनँ, तपाईँ छुटाउनु होला। गगन थापा र रवि लामिछाने सिल्ली र महासिल्ली मध्ये एउटा हुन्, दुइटा मध्ये। यो दुइटाको लडाइँ दिनुपर्छ नि हामीले चाहिँ त्यो दुइटा कुखुरा जुदाएर हेरिन्छ नि म्याच, साँडे जुधाएर म्याच हेरिन्छ नि, जनता खुसी हुन्छ त्यहाँ। दुइटै जुधाउनुपर्छ भनेरै मैले यसलाई चाहिँ बाहिर निकाल्नुपर्छ, बाहिर निकाल्नुपर्छ भन्दै थिएँ। मेरो आधा कुरा पुरा भयो।
डाक्टर साहब, रवि र बालेन शाहको कुरा गरौँ। रवि लामिछाने बालेन शाहको, उहाँहरूको आफ्नो रणनीति के हो? बालेन शाहको रणनीति के हो? उहाँहरूको दुई पटक वार्ता भएको छ 1 to 1, आज पनि वार्ता भएको छ। रवि लामिछानेको रणनीति के हो? बालेन शाहको रणनीति के हो?
रविको बालेनको रणनीति त आफू प्रधानमन्त्री बनायो भने म सँगै जान्छु भन्ने हो। रविको चाहिँ के भने हाम्रो पार्टीमा आइज, हाम्रो पार्टीबाट उठ, अनि पार्टीले डिसिसन गरेर पार्टीको संस्थागत रूपमा निर्णय गरेर प्रधानमन्त्री बनाउने हो, अहिले नै घोषणा गर्न मिल्दैन भन्ने खोजेको।
यी दुईटाको आफ्नो अडानमा टसमस हुँदाखेरिमा के होला अब?
के ठेकान सुन्नु न, देशको मुद्दाको नौसिङ हुन्छ। चुनाव हुँदा हुँदै वैशाख भन्नु तपाईँको वैशाख फागुनमा चुनाव छ, चुनाव हुँदा हुँदै चुनावभन्दा अगाडि उनले मुद्दा जित्यो भने त रविले, अनि उसले प्रधानमन्त्री हुने अवसर पाउँछन्। अहिले नै बाचा गरिदियो भने त फेरि पाउँदैनन् भनेर उसले के भने अहिले नगरौँ, अहिले तपाईँ हाम्रो पार्टीमा आएर उठ्नुहोस्, तपाईँलाई नै बनाउने हो भन्यो। तर मैले हुन नपाउने अवस्था सिर्जना भयो भने तपाईँलाई दिने मात्रै भनेको क्या उसले चाहिँ। मैले हुने अवस्था सिर्जना भएन भने मात्रै तपाईँलाई दिने हो, मैले हुने अवस्था कानुन रूपमा पाएँ भने चाहिँ मलाई दिनुपर्छ भन्ने माग उसको। तर म के भन्छु भने यी दुईटैका जनआधारभन्दा हर्क साम्पाङको जनआधार अहिले जल्दो बल्दो छ। त्यसले मतलब हजुर तिनवटा मात्रै यसो नारी छाम्ने हो भने अहिलेको जल्दो बल्दो भयो भने त हर्क साम्पाङ छन्, अनि हर्क साम्पाङलाई पनि दिनुपर्छ भने त लानु पऱ्यो नि त। हर्क साम्पाङलाई पनि बोलाएर उहाँसँग पनि त्रिपक्षीय वार्ता के अरे पाँचजनाको पाँचवटा पञ्चामृत भन्ने भनेको छु कि मैले नाउँ राखेँ त्यहाँनिर। यी पञ्चामृतका वार्ता भएर जसको सबभन्दा बढी दिन्छौँ भन्ने एङ्गलबाट गयो भने यो विन विनको पोजिसन हुन्छ, होइन भने त हर्क साम्पाङलाई हेप्न चाहिँ पाइँदैन है। फेरि
डाक्टर साहब, यो नयाँहरूको वैकल्पिक शक्तिहरूको जुन राब्ता, भेटघाट, वार्ता जुन हिसाबले अगाडि बढेको छ, पछिल्लो समयमा अझ बढी तातेर गएको छ, आज झन् बढी तातेर गयो, यसले नेपालको राजनीतिमा के फरक पार्दैछ?
के छैन नेपाल राजनीति छ नेपालमा। भारतले के भन्छ त्यही गर्छन्, अमेरिकाले भने के गर्छन्, राजनीति कसले राजनीति गरेछ यहाँ? प्रचण्डले राजनीति गरेछ।
अनि यो मोमेन्टलाई कसरी हेर्नु डाक्टर साहब? यो नयाँ वैकल्पिक शक्तिहरूको भेटघाट, यो वार्ता, छलफल, बाहिर निस्केर मलाई हेरेर थाहा पाउनुहोस् वार्ता के भयो भन्ने विषय, बालेन शाहको सक्रियता, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहबले?
यस सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु, त्यो 23 गते 24 गते बालेन शाहका ग्रुप, रविका ग्रुप, माओवादीका ग्रुप, बाबुराम भट्टराईका ग्रुप होइन, अथवा यो सरकारका त्यही भित्रका पनि विभिन्न ग्रुपहरू, एकअर्का सरिसर्ने ग्रुपहरू सबै सहभागी थिए। अनि त्यसमध्येको बालेनको त देखेर अनुहारै देखेर गएको थियो नि त। सर्वोच्च कसले जलायो भन्दाखेरि कुन पार्टी जलायो भन्दाखेरि तपाईँले फाट्ट आफै भन्नुहुन्छ है यो पार्टी भनेर। तपाईँलाई थाहा छ महान्यायाधिवक्ताको कार्यालयको 40वटा कम्प्युटरको नि त्यो हार्ड डिस्क सिरिन्ज लगाएर क्या हुन्छ नि, त्यो ऊ लगाएर पेचकसले खोलेर निकालेर लगेछ। चोर हो कि त्यो के हो त? उसलाई हार्ड डिस्क मात्रै चाहियो, सबै लिएर गयो। त्यो हार्ड डिस्कमा के थियो त? विकिलिक्सको जस्तै कुनै सामग्री आउट गर्नुपर्ने छ त्यहाँनिर। त्यो हार्ड डिस्कमा के थियो थाहा छ? त्यो 40 मध्ये कुन हार्ड डिस्कमा छ भने थाहा भएन, तर एउटा हार्ड डिस्कमा के थियो भनेदेखि नि रवि लामिछानेको पासपोर्ट जला जुन केस छ नि, दोहोरो पासपोर्ट प्रयोग भएको त्यो मुद्दा त्यहाँ थियो त्यो एउटा हार्ड डिस्कमा।
हजुर।
अनि त्यो हार्ड डिस्क नै लगिदिएपछि त त्यो मुद्दा त टाइम टाइम फिस हुन्छ भनेर, किन अब त्यो उसले रवि लामिछानेले राहदानी त अर्को लिइसके, त्यो राहदानी उता बुझाइसक्यो, त्यो गोपी क्याच भइसक्यो। अब त्यहाँ तर हार्ड डिस्कमा रहेको जुन छ नि त्यो फोटो खिचेर यताउता रहेको, अब कुनमा छ कुनमा थाहा छैन। हनुमानलाई जब पठायो नि लक्ष्मणलाई लक्ष्मण बुटी चाहिन्छ भनेर, अनि यो पनि बलेछ त्यो पनि बले, कुन लाने भन्दा उसलाई के भने पुरै पहाड बोकेर हनुमान गएको थियो क्या, थाहा छ नि तपाईँलाई, सुन्नुभएको छ नि, पुरै पहाड बोकेर गएको जस्तै यहाँ पनि जो हनुमानलाई त्यहाँ महान्यायाधिवक्ता कार्यालयमा त्यो रविको त्यो पासपोर्टवाला केसवाला त्यो चाहिँ निकालेर ल्याउँदा कुनमा छ कुरो थाहै भएन। ए सबै हनुमानले जस्तो गर्न सबै बोकेर हिँड्नु भनेपछि अनि सबै कम्प्युटर बोकेर हिँड्न सकिँदैन, अनि सबैको हार्ड डिस्क खोलेर बोकेर हिँड्दै हेर्नुहोस्, ठ्याक्कै हनुमानले लक्ष्मीबुटी बोक्नु र महान्यायाधिवक्ताको 40वटा कम्प्युटरको 40वटा हार्ड डिस्क लग्नु उस्तै उस्तै हो। त्यतिखेर लक्ष्मणलाई उपचार गर्नलाई त्यो लक्ष्मण बुटी खोज्नलाई पुरै बोकेर हिँडेको थिए, यतिखेर चाहिँ रविलाई राजधानी केसबाट बचाउनलाई 40वटा हार्ड डिस्कबाट बोकेर हिँड्दैको भन्न सकियो नि त। अब त्यसो भएपछि तपाईँ त्यस्तो प्रपञ्चहरू गर्ने मान्छेहरू त के गर्छन् त? हामीले गरेका सबै कर्तृत्वहरू बाहिर निक्लिन्छ कि भनेर एकजुट पनि हुनु पऱ्यो नि त। त्यो भएर पनि एकजुट भइरहेछन्, धेरै बोल्दैछौँ हामीले। अब फेरि हामीलाई यो रियाक्सन हामीमाथि किन? तपाईँ बङ्गलादेशमा के भयो त?
दुईटा विद्यार्थी मरिसके, जसले आन्दोलन गर्यो जेनजी आन्दोलन, त्यसका नायकीहरू मरिसके, गोली हानेर मारिदियो। पहिले पहिले हामी के भन्छ, बङ्गलादेशको दोहोरिन्छ भन्थ्यौँ, यहाँ दोहोरियो, अब फेरि बङ्गलादेशको दोहोरिन सक्छ भन्दाखेरि कोही मान्छे मऱ्यो भने त बर्बाद हो नि त। अब फेरि संसद पुनर्स्थापना भएर काङ्ग्रेस एमालेको हातमा सत्ता गयो भने हामीलाई पनि यिनीहरूले चटनी बनाउँछन् भन्ने लागेका मान्छेहरू एकजुट, त्यो पनि छ फेरि के त्यहाँनिर।
हजुर।
अनि त्यसो भएपछि उनीहरूलाई अब 10 वर्ष सत्तामा आउन नदिनुलाई एकजुट नभई भएन भनेर यिनीहरू आत्तिएर पनि भेट भएको पनि हुनसक्छ, त्यो एङ्गल पनि छ।
हजुर।
तर हामी के चाहन्छौँ भने जनआन्दोलन आइसकेपछि नयाँ उभार आउँछ, नयाँ उभारको क्यास गर्ने काम त कसको हो त भन्दाखेरि हर्क साम्पाङको, बालेनको, कुलमान घिसिङको हो नि त।
हजुर।
रवि त एकादशीको एउटा पात्र हुनेवाला छैन। हेर्नुहोस्,
अब रवि लामिछाने र बालेन शाह मिल्ने सम्भावना चाहिँ कति देख्नु भएको छ डाक्टर साहब?
मिल्ने भए हुने बिरुवाको चिल्लो पात भनेर पहिलो पटक वार्तामा भइसक्थ्यो। तर पहिलो वार्ता पछाडि उनले जुन काइते कुरा गरे त्यसले गर्दाखेरि मिल्ने सम्भावना देखिनँ। दोस्रो पटक वार्ता भयो, निक्लेर हिँडे, धेरै बोलेनन्, सहमति भएको दुइटै बाहिर निक्लेर हाम्रो सहमति भयो भन्थे, दुइटै बाहिर निक्लेर सहमति भयो भन्नु नसक्नु मतलब सहमति भएको छैन। उनले के जुक्ति निकालेर निक्ल्यो भनेदेखि म हाम्रो साथीहरूसँग छलफल गरेर फेरि आउँछु भने, तर अहिलेसम्म गएको छ नि त, साथीसँग छलफल गरेँ त भनेपछि के छ भने त्यो उसलाई मन परेन, बहाना गरेर फुत्के, कुरा मिलेन भनेको त्यहाँ फेरि लखेट्थ्यो जेनजी बेलाले।
हजुर। हजुर।
अनि म साथीहरूसँग छलफल गर्छु भने उम्किएका मात्रै हुन्। कैलाश सिरोहीको छोरा त्यहाँ भइसकेपछि त ग्रुपमा
सम्भव सिरोया भइसकेपछि
भइसकेपछि अब बालेन र के अरे सम्भव सिरोया एउटै म्यानमा दुईवटा तरबार अट्छ। बालेन भनेको सम्भव सिरोया र के अरे रवि लामिछाने भनेको है, मैले फेरि बालेन भनेको बालेनसँग सहकार्य हुनसक्छ सम्भव सिरोयाको, कान्तिपुर पब्लिकेसनको, मिडिया हाउसहरूको, तर रविसँग बाह्र भाइ भनेको छ कान्तिपुर छ।
को चाहिँ बकुल्ला भयो त कागको बिचमा, रवि लामिछाने अथवा बालेन शाह?
अहिले रवि बालेन शाह त बकुला भएको छैन, बालेन शाह बकुला त फाल्तु त उसलाई बनायो। अस्ति पनि जेलबाट निक्लेर आए, एउटा बहिनीले फेकु एक्स्ट्रा लेख्छन् हामी एक थान रवि लामिछाने निकाल्न जेनजी आन्दोलन भएको होइन, फर्केर जानुहोस् भनिदिएपछि तथानाम भयो होइन, जानु पर्यो बोकेर। अब अहिले पनि निक्लिनु त निक्लिए, कत्रो मिहिनेत गरेर निकालेको छ, तर उनी अरूको लागि मात्रै प्रयोग हुने भए, अरूको लागि केहीमा प्रयोग हुने शर्तमा उनी निकालिएको हो कि भन्ने पनि देखियो क्या। अहिले चाहिँ कुनै ठाउँमा प्रयोग हुने शर्तमा निकालिएको हो कि तिमी बाहिर जाऊ, बालेनलाई जिताऊ अथवा हर्क साम्पाङलाई त उनले जिताउनु मान्दै मान्दैनन् होइन, किनभने त्यो राष्ट्रवादी मान्छे हर्क साम्पाङलाई उसलाई त अब त्यो किनभनेदेखि त्यो एउटा के छ भने भित्र रहस्य के छ भनेदेखि जेनजी आन्दोलनमा जब रासोपा आफै संस्थागत रूपमा सहभागी भएको त प्रष्ट देखिएको छ क्या। त्यो देखिसकेपछि वैदेशिक दुईजनालाई उनीहरूले काँधमा बोकेर हिँड्नको लागि उनीहरू हली भएका छन् यसपालि रासोपाको मान्छेहरू धेरै। त्यो थाहा पाएर केही मान्छेहरू छुटेर पनि गए। तर समग्रमा हेर्दा के देखिन्छ भने तपाईँले म चाहिँ के भन्छु, रवि र बालेनको एकता होस्, रविलाई प्रधानमन्त्री के अरे रवि प्रधानमन्त्री हुन नपाउने भएकोले बालेनलाई प्रधानमन्त्री उनले स्वीकार गरून्, अथवा जसको सिट बढी हुन्छ भनेर हर्क साम्पाङलाई पनि स्वीकार गर्ने गरी विकल्प लिएर हिँडुन् सँगसँगै, त्यसमा राम्रो हो। तर मैले के देख्छु अब त हर्क साम्पाङको क्रेज यति बढी छ, भगवान्ले पनि हेर्छ क्या, नेपाल आमाले पनि नेपाल आमाको सच्चा छोरालाई हेर्छ क्या, त्यो भनेको हर्क साम्पाङ हो क्या तपाईँले।
हजुर।
त्यही भएर नेपाल आमाले पनि के हेर्छ भनेदेखि यो बालेन र उसको बिचमा यिनीहरूले कुन बेला फेरि कुन चाहिँ विदेशी शक्तिको उसमा आडमा लगाएर हिँडिदिन्छन् भनेर प्योर राष्ट्रवादी मान्छेहरू नि यिनीहरू झगडा गर्दै गरून्, बरु हर्क साम्पाङ ठिक भन्न थालिसक्यो
हजुर। डाक्टर साहब, अब यो भेटघाट बाक्लिएको छ। काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ र राजसभा सभापति रवि लामिछाने बीच अहिले साँझ पनि भेटवार्ता भएको छ र उनीहरूबीच आज साँझ भएको भेटवार्ताबाट नयाँ खालको चाहिँ कोर्समा जाने सम्भावना पनि हेरिएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हो। यसमा
उहाँहरू फेरि आज साँझ पनि भेटघाट गर्नुभयो, रवि लामिछाने, कुलमान घिसिङ र बालेन्द्र शाह।
हो। अब यहाँ के छ, अब रवि लामिछानेले कुलमानलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर जान्छ, बालेनलाई मान्दैन उसले, रवि लामिछानेले।
यो भेटले के चाहिँ खिचडी लिएर आउला?
अब त्यसो भएपछि त्यहाँ बिचमा भयो नि त, उसले आफू नपाउने कुलमानलाई दिनुपर्छ भन्छ। अब बालेनले यो कुरालाई के गर्छ थाहा छैन मलाई होइन, तर बालेनले मैले हेरेको छु बालेनले कुलमान आफू नभएर कुलमानलाई चयन गर्नुभन्दा बरु हर्क साम्पाङलाई चयन गर्दा ठिक हुन्छ। राष्ट्रवादी शक्ति हो भने, विकासको प्यारो हो भने कुलमानभन्दा बेस्ट हर्क साम्पाङ हुन्। अब यसतर्फ उनीहरूले गर्दैछन्, हेरौँ। कुलमानसँग पनि म कुरा गर्छु भने के अरे हर्क साम्पाङ पनि कुरा गर्छु भनेर बिहान भने रहेछन्।
होइन, बालेनले भनेका छन्। अब कहिले बोलाउँछन् के गर्छन् त थाहा छ,
डाक्टर साहब, यो कुलमान, रवि, बालेन छलफलमा छन्, हर्क साम्पाङ अहिले बाहिर छन्। अब फेरि उन हर्क साम्पाङलाई पनि रवि, बालेन, कुलमानले वार्तामा अथवा सँगै टेबलमा ल्याउने सम्भावना कति?
बोलाउनु पर्छ। किन जनताको भावना बुझेर कहिलेकाहीँ के हुन्छ थाहा छ, पृथ्वीनारायण शाहले विराज बखेतीलाई काजी बनाउनु खोजेको थिए होइन, तर जनताले के भने एकपल्ट हजुर जनभावना बुझी बक्सियोस्, कालु पाण्डेलाई बनाएर राम्रो हुन्थ्यो भनेर एउटा कसले यस्तो आवाज आइरहेको छ भनेपछि जनतासँग सबैसँग बुझेर उसले के भने कालु पाण्डे कालु पाण्डे भनेर भनेपछि अनि कालु पाण्डेलाई काजी बनायो हो नि त पृथ्वीनारायण शाहले है। त्यस्तै गरेर बालेनले पनि के गरे अहिले भने बालेनले त यहाँ बुझे, अब बालेनले के भने म त हुन्न, ल ठिकै छ अब कुलमानलाई राखौँ कि क्या हो त भनेर कुलमान राखौँ, अथवा रविले कुलमान कुलमान भन्यो भने हर्क अब बालेनले के गर्नु पर्यो भने नि जनभावना बुझौँ भन्नु पर्यो के। अनि जनभावनाले हो हर्क साम्पाङलाई सुन्न, हर्क साम्पाङलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने गरी सहमति भयो भने हर्क साम्पाङले मान्नुहुन्छ किन राष्ट्रिय एकता हुनुपर्छ भनेर।
हर्क साम्पाङ त्यसको लागि तयार हुन्छन्, रविले, बालेनले, कुलमानले बोलायो भने
तर हर्क साम्पाङको जुन क्रेज तपाईँले त मासहरू हेर्नु भएको छ, अहिले देखिरहनु भएको छ, हर्क साम्पाङको त्यो मासको कदर गरेर अहिले त सेयर बजारमा त सबभन्दा बढी त मास्क त कसको छ भन्दा हर्क साम्पाङको छ नि त। अनि हर्क साम्पाङलाई प्रधानमन्त्री मानेर यिनीहरू सहमति गरेर जान छोडेर अब कुलमान घिसिङको हेर्नुहोस् त, अस्ति एउटा टिकाराम यादवसँग भएको त्यो एउटा कार्यक्रम छ नि अदालत बनाएको त्यो कटघरा भने त्यसमा के हो भने म सरकारको नेतृत्व गर्न चाहन्छु भने म प्रधानमन्त्री फर्स्ट कार्यक्रममै उनलाई प्रधानमन्त्री बनाउनको लागि त्यो कार्यक्रम गरे जस्तो भयो क्या।
हो कटघरा भन्ने।
उनको त्यसलाई फेरि त्यो न्यायाधीशले सदर गरेको छ क्या, त्यहाँको न्यायाधीशले म सरकारको नेतृत्व, तपाईँलाई बधाई पनि दिएको छ उसले, शुभकामना दिएको छ भनेपछि त्यो सिङ्गो कार्यक्रम उसैको डिजाइनमा बने जस्तो भयो। यो त हामी बुझ्दैन, हामी पत्रकारिता गरेको छैनौँ र होइन, भन्नु न एउटा कुरो। अनि त्यसरी कुलमानले आफू प्रधानमन्त्री हुनको लागि कसको सहारा लिए त भन्दाखेरि मिडियाको सहारा लिए, टिकाराम यादवको सहारा लिए। तर हर्क साम्पाङले जनताको सहारा लिएका छन् क्या, भुइँ मान्छेको सहारा लिइरहेछन्। कति फरक त भन्नु न, जनताको सहारा लिने हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने कि तपाईँले कालु पाण्डेलाई बनाऊ भने जनताले भनेपछि पृथ्वीनारायण शाहले बनाए जस्तो कि आफ्नो मनमौजी गर्ने। त्यसैले यी सबै एङ्गलबाट विश्लेषण मसँग आउनुहोस्, तपाईँ दिनभरि बहस गर्नुहोस्, म तपाईँलाई 100वटा कारण दिन्छु हर्क साम्पाङ नै अहिलेको लागि उपयुक्त पात्र हो। कुलमान घिसिङ यो कारणले होइन, बालेन त कानुनले नै दिँदैन, के अरे रविलाई कानुनले दिँदैन, बालेनले मलाई नै चाहियो भनेर हिँड्नु हुँदैन। बालेन कार्यकारी प्रधानमन्त्रीको चुनाव हुँदाखेरि, प्रत्यक्ष चुनाव हुँदाखेरि बालेन उठ्नुपर्छ भयो त्यतिखेर। अहिले आफूले उसले ब्याकअप राख्नुपर्छ भन्ने, किन उनको त्यो हर्क साम्पाङले यहाँ प्रधानमन्त्री भन्ने आइसकेको मान्छेलाई ल्याएर सुशीला कार्कीलाई राख्नु, आफ्नो पिएलाई पठाउनु, अनि पिएले फेरि के गर्नु भने केपी ओलीलाई देउतै मान्नु, यो सबै सिनेरी हेर्दाखेरि के देखिन्छ भने गलत मान्छेको फन्दामा बालेन परेको रहेछन् भन्ने देखियो नि त।
तर जेनजीहरूको पूर्ण समर्थन डाक्टर साहब बालेन शाहलाई छ नि त।
अनि त्यसो भए सुन्नुहोस्, अब सुन्नुहोस्
बालेन शाहको रणनीतिलाई कसरी हेर्नु भएको छ यार?
सुन्नुहोस्
पूर्ण समर्थन त बालेन शाहलाई छ जेनजीहरूको, रक्षा बमको पूर्ण समर्थन छ बालेन शाहलाई।
सुन्नुहोस्, जेनजी त अब होइन, रक्षा वंशसँग कति मान्छे छन् त, मान्छे कोसँग छ भने त माओवादी पनि जेनजी ग्रुप बनाएको छ, एमाले पनि बनाएको छ, रक्षाबलले पनि बनायो होला, मिराज ढुङ्गाले बनायो होला, त्यो अर्को त्यो सुदन गुरुङले बनायो होला, अनि अर्को यादव भाइ उहाँ राजसभामा गइसके, हेर्नु भएको छ नि तपाईँले, हेर्नु भने। अनि जसले निवेदन हाल्यो सिडिओ कार्यालयमा ऊ राजसभाको सामानुपातिमा सिफारिस भइसक्यो। अनि तपाईँ भन्नुहुन्छ सबै बालनको समर्थक छ भन्नुहुन्छ, पत्याउँछ त म अनिखेर डाटा
तर बालेन शाहले रक्षा बमसँग त वार्ता गरेका छन् फेरि डाक्टर साहब।
हो। रक्षा बमले त त्यही रक्षा बम नै सबै कुरा तपाईँले रक्षा बम थर हुने हो, त्यो उसँग बमै छ भन्ने छैन नि त, थर मात्रै बम हो के, बुझ्नु भएन, मान्छे छैनन् के तपाईँले बुझ्नु। त्यही भएर के भने तपाईँले यसो हेर्नुभयो भने के देखिन्छ भनेदेखि मैले भनेको तपाईँलाई हर्क साम्पाङले के गरेको होला जस्तो लाग्छ मलाई घरिघरि नि। यसले भने दसैँ आयो, अनि यसले भने कहाँबाट ल्याउँला होइन, के अरे यसरी गरेर, अनि यसले जब चोरी ल्याउँला भन्छ नि रविले, जसरी गरौँला भनेर, अनि हट्ट पापी छुट्टै बसौँला भनेर हर्क साम्पाङ छुट्टै बसेर गरिरहेछन्। अब यी सबै गज्याङ मज्याङ गर्नेहरू विभिन्न किराले गर्दाखेरि मलाई मात्रै चाहिन्छ भन्नेहरूभन्दा जनताले कसलाई चाहिन्छ त्यो पो हेर्नु पर्यो त। अहिले तपाईँको मास कति खटान छ हेर्नुहोस् त।
जनताको बाँस कता छ त डाक्टर साहब? बालेन शाहप्रति छ, रवि लामिछानेप्रति छ, कुलमान घिसिङप्रति छ अथवा हर्क साम्पाङप्रति बढी छ? कसको पल्ला भारी छ?
सुन्नु, नेपाल गाउँै गाउँले भनेको देश हो होइन, गाउँै गाउँले भरेको देशमा गाउँको भुइँ मान्छेहरूको सपोर्ट सबै हर्क साम्पाङपट्टि छ। उनको हर्कवादले अहिले यति प्यारो भइसकेको छ। तर बालेनको समर्थन त्यो कहाँ छ भन्ने तपाईँलाई हेर्नु भने त्यो अमेरिकी युथ छ नि को ग्रुप बनाएको, बारबारासँग निकट भएर बनेका ग्रुपहरू, त्योसँग उसको निकटता देख्यो क्या यहाँनिर। त्यही भएर शङ्काको दृष्टि किन जब एउटा ठाउँमा फस्यो, त्यो फस्यो कि बुझ्नुहोस् कि फस्यो, फस्यो कि फस्यो, पस्यो फस्यो, किन त्यसले के गर्यो, उहाँले के गर्यो, एउटा गल्ती के गर्नुभयो भनेदेखि कुलमान घिसिङ प्रधानमन्त्रीलाई तयार थिए, हर्क सुन्नु न,
तर डाक्टर साहब, बालेन शाहलाई ठुलो शक्ति, रवि लामिछानेलाई ठुलो शक्तिको रूपमा हेरिरहेको छ नि त अहिले त।
त्यस कसरी तपाईँ विचार गर्नुहोस् न, रविलाई बाहिर निकाल्यो प्रधानमन्त्री बनाउनु भनियो नि त्यतिखेर जेनजीको आन्दोलनमा, रवि बाहिर निक्लेर प्रधानमन्त्री बनाउन तयार भएर बसेछन्, उता हर्क साम्पाङ उहाँदेखि गाडी चढेर आएछन् प्रधानमन्त्री हुनलाई, यहाँ कुलमान घिसिङ कतिखेर मलाई दिन्छन् भनेर अर्काले कसैले भनिदिए हुन्थ्यो भन्नेमा तिनजना थिए। त्यति हुँदा हुँदै पनि बालेनले के गरिदिए, सुशीला कार्की भनिदिए, तिनीहरू तिनटैलाई चोट पुरेन, तिनटैलाई चोट पुर्याउने काम गर्ने अनि बोलाएर भेट्ने कहाँ हुन्छ, मान्छन्। त्यसो भएपछि तपाईँले के देख्नुहुन्छ भनेदेखि अहिले जतिसुकै गाली गलोज यताउता भए पनि रासोपालाई पनि मेरो अनुरोध के छ भने तपाईँहरू बालेनसँग मिल्नुभन्दा हर्क साम्पाङसँग मिल्नुहोस्। तर तपाईँहरू एमसिसीको समर्थक हो भने त फेरि मान्दैनन् फेरि हर्क साम्पाङले। एमसिसीको बारेमा के भन्छन् तपाईँले सोध्नुभएको छ कहिले पनि? रविलाई बोल्दैन नि त। कुलमान त एमसिसीको समितिमै थिए। अब आम नेपाली जनताहरू एमसिसीको विरुद्धमा धेरै छन्, 90% जनताहरू नेपाली एमसिसीको विरुद्धमा छन्, जसको नेतृत्व अहिले हर्क साम्पाङले गर्दैछ। अनि त्यो एमसिसीका पिलन्दरेहरूलाई एक ठाउँमा जम्मा गरेर के चाहिँ हुन्छ त?
तर तरङ्ग ल्याएको छ नि डाक्टर साहब, रवि लामिछाने, बालेन शाह, सागर ढकाल, यी जो जो अभियन्ताहरू एक ठाउँमा आएका छन्।
भित्री सुन्न, मैले सुन्न, तपाईँलाई भित्री रहस्य तपाईँले नबुझेर मात्रै यसो भएको थियो। यहाँ तिनवटा ग्रुप छ यहाँ अहिले नेपालमा। राजनीतिक शक्ति चारवटा छ। एउटा शक्ति राजाको शक्ति, हिन्दू धर्मको शक्ति, राप्रपाको र दुर्गा प्रसाईको मिलेर एउटा शक्ति भयो त्यो आस्तिकवालाहरू।
हो, राप्रपा नेपाल एक ठाउँमा आइसके।
अर्को सुन्नु न, त्यही त मैले बुझेँ त भने त्यो एउटा शक्ति भयो। मलाई पुरै चारवटा शक्ति भनिदिनुहोस् पहिले, जनताले पनि बुझ्नु पऱ्यो, सुन्ने मान्छेले। जम्मा चारवटा शक्ति छ यहाँ अहिले। एउटा शक्ति भनेको अघि मैले भने आस्तिक शक्ति, दुर्गा प्रसाई, राप्रपा, राजा, हिन्दूवादीहरू, यो एउटा शक्ति भयो। तिनीहरू अहिले ओझेलमा पऱ्यो, उनीहरू पनि केही गर्न खोजिरहेछन्। अर्को शक्ति भयो एमसिसीका समर्थकहरूको शक्ति, जुन अस्ति जेनजी आन्दोलनमा बालेन, रवि लामिछाने, कुलमान घिसिङ, यिनीहरू चाहिँ के अरे एमसिसीका समर्थकको शक्ति भयो। तेस्रो शक्ति छ त्यो भनेको संसद छोड्नु परेको, संसदबाट बाहिर निक्लेको घोकठाक लगाएर निकालिदिएका मान्छेहरू फेरि बिउतिन आँटिरहेछन् भनेको त्यो एमाले, काङ्ग्रेस, अरू मधेसका दलहरू, यिनीहरूको शक्ति फेरि बिउतिन पायो संसदमा फेरि हालिमुहाली गर्न पाए त्यो शक्ति। र चौथो शक्ति छ हर्क साम्पाङको सिङ्गल शक्ति, जुन नेपाल आमाको प्योर शक्ति त्यो हो क्या। त्यसमा चाहिँ भुइँ मान्छेहरू टन्न छन् र एकपल्ट विद्रोह गर्यो भने त्यो वास्तवमा त्यो विदेशी दलालहरूलाई, सिआइडीहरूलाई अथवा विदेशको भरियाहरूलाई चुनाव जिताउनुभन्दा बरु हर्क साम्पाङलाई जिताउन ठिक भन्ने मान्छे गइदियो भने त वार भोट त हर्क साम्पाङतिर जान्छन्। त्यतिखेर कुलमान घिसिङले के भन्छ भने बरु म नहुनुभन्दा बरु हर्क साम्पाङ नै ठिक, कम्तीमा मैले एकपल्ट बाचा त गरेको थिएँ भने उसले पनि भित्रभित्र ल जाऊ मेरो मलाई हुँदैन भने ठिक छ उसलाई जाऊ भन्दैछन्। हेर्नुहोस् अब रविको मान्छे, रवि एउटा यताउता होलान् र रविको पार्टीभित्र एमसिसीको विरुद्ध थुप्रो छन्। रविको पार्टीभित्रका क्याडरहरू जो एमसिसीका विरुद्ध छन्, ए यो रवि त एमसिसीको डिजाइनभित्रको मान्छे पो रहेछ यसलाई त भनेर उनीहरू सुट्ट भित्रभित्रै हर्क साम्पाङलाई भोट हाल्दैछन्। अनि हेर्दा के हुन्छ, जसरी हर्क साम्पाङ अस्ति टेम्पू लिएर हिँड्थे, एक्लै म्याकिङ गर्थे तर भोट जिताइदिए, अहिले त झन् मान्छे मास छ, झन् कति आउँछ होला नि त, एक्लै हिँड्दा त्यति भोट ल्याएर जित्यो भनेदेखि झन् अहिले मास छ, कति आउँछ कति आउँछ ठेगानै छैन, गर्ने र साथ दियो हुँदैन त वार वार आउँछ क्या, त्यो मूल फुटे जस्तो, मूलको पानी फुटे जस्तो भोट आउँछ। हेर्नुहोस् त्यस पछाडि सर्वसंस्कृति पार्टीले एकपल्ट पुरा नेपाललाई विकासको मूल फुटाउने गरी गतिविधि अगाडि बढाउँछ।
बालेन र रवि एक ठाउँमा आयो भने उहाँहरूको के हुन्छ डाक्टर साहब?
बालेन रवि एक ठाउँमा आउँदैन, ल तपाईँलाई मैले भनिदिएको, आउँदै आउँदैन।
आउँदै आउँदैन, कारण के?
कारण के भनेदेखि रविलाई के छ भने मलाई मुद्दा सकेर म पनि प्रधानमन्त्री हुन्छु भन्ने छ। बालेनले उधारोमा काम गर्दैनन्, उसलाई पहिले मलाई प्रधानमन्त्री दिए भन्छन्, पहिले प्रधानमन्त्री दिने भनेर ओके भएछ। अस्तिको 5 घन्टा के खाएर बसे, अघिको बिहानको वार्ता के खाएर बसे, अहिलेसम्म पत्रकारलाई चुइँ भनेको छैन, कुरै भएको छैन भन्छन्, त्यहाँ कुरै प्रवेश भएको छैन भन्छ। भनेपछि के अरे उनलाई भित्रदेखि बालेनलाई प्रधानमन्त्री बनाउन मन छैन।
रवि लामिछानेलाई पहिलो चरणमा बालेनलाई प्रधानमन्त्री दिन उनी तयार छैनन्।
छैन।
उसलाई एउटा घमण्ड के छ भने हाम्रो पार्टी एक नम्बर हो, म गृह उप प्रधानमन्त्री भइसकेको, पहिले तिमी त मेयर मात्रै हो नि त, मेरो पो पहिले पालो त भन्ने छ उसलाई, मेरो बरु मुद्दा फिर्ता।
बालेन शाहको चाहिँ डाक्टर साहब, बालेन शाहको रणनीति चाहिँ के छ यसमा?
बालेन शाहको रणनीति के हो भने सबै एक भएन भने हामी अभिमन्यु बन्छौँ, हामीलाई कुन दिन फेरि बङ्गलादेशको विद्यार्थी नेतालाई भएको जस्तो घटना हामीलाई हुन्छ, त्यसले हामी मिलेर जानुपर्छ। मै नभए बरु हर्क साम्पाङ होस्, बरु कुलमान होस्, तर कोही न कोही यसैबाट हुनुपर्छ, हामी एक हुनुपर्छ भन्ने मात्रै उसको फेरि निष्पक्ष हो।
कि बालेन शाह पार्टी खोल्ने रणनीतिमा जाँदैछन् भन्ने कुरा पनि आइसक्यो।
तपाईँ फेरि कस्तो कुरा पार्टी त्यो त लेख्ने पत्रकारको गल्ती हो क्या त्यो चाहिँ।
रवि लामिछानेसँग सहमति भएन भने बालेन शाहले
फेरि पार्टी खोलेर अब पार्टी खोलेको हुन्छ 137वटा पार्टी भयो, अब पार्टी दर्ता हुँदैन, पार्टी खोल्छन् भन्नुहुन्छ, पार्टी अलरेडी लौरो पार्टी ठिक पारेर राखेको छ, देश विकास पार्टी भनेको छ, लौरो छाप छ त्यो पार्टी। जसरी तपाईँले कुलमान घिसिङको पार्टी कुन उज्यालो पार्टी भन्नुहुन्छ नि तपाईँ, तर कुलमान घिसिङ त्यहाँ कोही छन् छैन नि त।
हो।
त्यस्तै हो रवि के अरे बालेन पनि, उस पार्टी अलरेडी दर्ता, पार्टी खोल्न आँटेका छन् भन्ने भन्छ। म फेरि पार्टी खोलिसकेको छ, तिमी हट म बस्छु भने सकिन्छ त। हेर्नुहोस् है, त्यसो भएपछि के
बालेन शाहको देश विकास पार्टी, चुनाव चिन्ह लौरो, चुनाव चिन्ह लौरो, देश विकास पार्टीको नाम।
हो बालेनको लौरो त्यो हो, त्यो पार्टी उनले भनेको अनुसार चल्ने पार्टी हो। तर अब कानुन के छ भने तपाईँलाई बताइदिन्छु, एउटा पार्टी नयाँ दर्ता भइसकेपछि 6 महिनासम्म पार्टी अध्यक्ष चेन्ज गर्न मिल्दैन। पार्टी अध्यक्ष त उनी हुन सक्दैनन्, पार्टी अध्यक्ष चाहिँ 6 महिनासम्म चेन्ज गर्न पाइँदैन है। फेरि निर्वाचन आयोगमा कानुन छ क्या त्यो चाहिँ, अब त्यो कानुन उनीहरूले पढेछ कि थाहा छैन। त्यसैले बालेन पनि अथवा कुलमान पनि त्यो पार्टीमा पार्टीको वरिष्ठ नेता के के होलान्, पार्टी सञ्चालक होलान्, तर ऊ पार्टीको अध्यक्ष भएर चुनावमा जानु चाहिँ पाउँदैन।
डाक्टर साहब, यो बालेन शाहको सक्रियता त पछिल्लो समयमा वात्तै बढेर आयो, यसलाई कसरी हेर्नुहुन्छ?
नबढी भयो, चक्रव्यूहमा फसिसकेको छ, अनि अभिमन्यु बनेर जाने कि निक्लिने त्यहाँबाट। चक्रव्यूहमा उनी अस्ति 27, 28, 24 र 23, 24 गते चक्रव्यूहमा फसिसकेका छन्, अभिमन्यु फसे जस्तो। त्यहाँबाट निक्लिनलाई कलियुगमा के हुन्छ, सङ्गठनको इम्पोर्टेन्ट हुन्छ कि कलियुग हो नि त यो, कलियुगमा सङ्गठन नै सबभन्दा इम्पोर्टेन्ट भएकोले उनी सङ्गठित हुन खोज्दैछन्। यो त सबैलाई थाहा छ नि, तिमी सङ्गठित हौ, त्यो चक्रव्यूहबाट निक्ल, नत्र तिमीलाई अभिमन्यु बनाइदिन्छन् भनेर कसैले सुझाव दियो होला, मैले पनि दिइरहेको छु नि त, अभिमन्यु बन्छौ तिमीहरू भन्दैछ म पहिले पनि। अब त्यो उनी अभिमन्यु बन्नुभन्दा बरु त्यहाँ सङ्गठित भएर त्यो चक्रव्यूहबाट त निक्लिनु पऱ्यो नि त, त्यसलाई त इन्ड गर्नु पऱ्यो नि त। महाभारत पर्वको उनी के भन्दैछन् भनेदेखि कृष्ण बन्न खोजिरहेछन्। कृष्णले हो महाभारत पर्वको
बालेन शाह चाहिँ महाभारत पर्वको कृष्ण बन्दैछन् बालेन शाह।
हो बालन कृष्ण बन्दैछन्। अब त्यो युधिष्ठिर के अरे भन् तपाईँले ऊ भन् यताउता छ नि त्यहाँ अर्जुन यिनीहरू भनेका को हुन् भनेदेखि हर्क साम्पाङ होइन। अब त्यो यिनीहरूलाई सत्ता दिनु पऱ्यो नि त। अब त्यसो भए तपाईँले त्यहाँ हेर्नुभयो भने तपाईँले के देखिन्छ भने हर्क साम्पाङलाई तपाईँ अर्जुन बनाएर हिँड्नुहोस्, तपाईँ आफू कृष्ण नै बनिराख्नुहोस्, र अभिमन्यु त तपाईँका अस्ति भइसके, जेनजीहरू कति मरे नि ती सबै अभिमन्यु भए, 23 गते 24 गते मरे। अब पनि थप अभिमन्यु बन्न नदिनुहोस्, त्यसमा जानु पऱ्यो नि रवि के अरे उता। त्यही भएर कृष्णको नेतृत्व, कृष्ण सत्तामा गएनन्, सत्तामा त अरूलाई पठायो नि त। त्यसै तपाईँ कृष्णको भूमिकामा आउनुहोस् रवि के अरे बालेनजी, र तपाईँले के बुझ्नुहोस् भनेदेखि शकुनी टाइपका मान्छेहरू होइन, अथवा त्यहाँभित्रका अलिक खुरापत मान्छेको रूपमा रहेका बालेन शाहलाई टाउकोमा बोकेर काँधमा बोकेर के अरे बालेन शाहले रवि लामिछानेलाई टाउकोमा बोकेर हिँडेर तिम्रो मुद्दा म हटाइदिन्छु, तिमीलाई प्रधानमन्त्री बनाएर भन्ने चाहिँ नहिँड्नुहोस्। के अरे कानुनमाथि चाहिँ दागा धर्न पाइँदैन होइन,
ए बालेन शाहले रवि लामिछानेलाई बोक्दा बालेन शाहलाई घाटा हुन्छ?
हुन्छ नि, किनभने कानुनले दिँदैन उसलाई बनाउनलाई, उनले बन्न पाउँदैनन्। ऊ त के छ भने सरकारलाई दबाब दियो अरे डाङडुङ गरेर अस्ति पनि निक्लेर आएर प्रधानमन्त्री हुन खोजिरहेको थिए। त्यसो भइसकेपछि के छ भनेदेखि रविलाई विश्वास गर्नुभन्दा बढी बालेनले, यो म सानो म तपाईँलाई भन्छु, बालेनले रविलाई विश्वास गर्नुभन्दा बढी कुलमानलाई विश्वास गरून् र कुलमानलाई विश्वास गर्नुभन्दा बढी हर्क साम्पाङलाई विश्वास गरून् भन्ने कुरा चाहिँ यो कुरा तपाईँले बुझ्नुपर्छ। हेर, सबभन्दा बढी विश्वास उसले कसले गर्नुपर्छ बालेनले भनेदेखि हर्क साम्पाङलाई गर्नुपर्छ। यसमा मसँग धेरै लजिकहरू छन् फेरि। अब हेरौँ बालेनले कृष्णको भूमिका निर्वाह गर्छन् कि गर्दैनन्।
डाक्टर साहब, अब अन्त्यमा चाहिँ जस्तो यतातिर सुशीला कार्कीले चाहिँ अब के भन्नुभएको छ भने राजनीतिक दल र जेनजीहरूले छाड्न दबाब दिए पनि धैर्य गरेर आफूले काम गरिरहेको भन्ने उहाँको कुरा छ।
पुराना दलमा हेर्ने हो भने काङ्ग्रेसका सभापति र एमाले अध्यक्षबीच भेटघाट भएर उहाँहरूबीच एक किसिमको सहमति भए जस्तो पनि देखिन्छ। नयाँ शक्तिहरूको पनि राबता अहिले पछिल्लो समयमा बढ्दै गइरहेको छ। फागुन 21मा चुनावको कुरा छ। अबको बाँकी परिदृश्य डाक्टर साहबले के देख्नु भएको छ नेपालको राजनीतिमा?
फागुन 21 गते चुनाव हुँदैन, हुन दिँदैनन्।
पुरानो दलको के हुन्छ, नयाँ शक्तिहरूको के हुन्छ? त्यसो भए
त्यही पुरानो दलले पनि त्यही भन्यो, पुरानो दलले त नयाँ सुशीला कार्की बाहेक अरू कसैको नेतृत्वमा भए हुन्छ भन्ने छ।
संसद पुनर्स्थापनाको कुरा
त्यही सुनसपना भए पनि भए त राम्रो उनीहरूलाई। तिन यस्तै छ नि त अहिले।
सम्भावना के देख्नु भएको छ संसद पुनर्स्थापना हुने?
त्यो सुन्नुहोस्, अहिलेकै उस आधारमा चुनाव भयो भने पनि ठिक भनेर बालेनले भन्दैछन्। तर बालेनसँगै अरू कसैले सुनिल शर्माले भेटेको कुराकानी गर्दाखेरि बालेन चुनाव होला 21मा भनेर लाग्दैन भनेर बालेनले भन्यो भनेर त मिडियामा आइसक्यो। अनि त्यसपछि बालेनलाई पनि विश्वास छैन कि चुनाव हुन्छ भनेर। भनेपछि तर हामी के छ, म त एउटा एकाडेमी मान्छे, चुनाव भनेको व्हाइट डेमोक्रेसी होस्, एउटा महिला प्रधानमन्त्री हुन्छ ठिकै छ, उसैको नेतृत्वमा चुनाव गराए पनि भयो भन्नेमा म पक्षमा छु होइन। तर अब म के त्यो नभयो भने के गर्ने त, मैले गरेर हुँदैन यो कुरा त। नभयो भने के दोस्रो स्टेज अन्तरिम प्रधानमन्त्री चेन्ज गरेर चुनाव वैशाख 20 गते लगेर पनि गर्न सकिन्छ। त्यतिखेर को प्रधानमन्त्री हुने भन्दाखेरि अहिले बालेनले जसलाई जसलाई भेट गरिरहेछन् त्यसमध्ये एउटा नभेट गरेको हर्क साम्पाङलाई बनाएर गरे पनि हुन्छ। सुदन गुरुङ भन्दैछन् मैले बालेन हर्क साम्पाङलाई फोन गरेको थिएँ त कतिपल्ट उठेन, त्यही भएर बनाउनु पाइनँ भन्दैछ नि त। अब यिनलाई हटाएर बनाउनु त्यसले फोन गरेर बोलाउन आइहाल्छ नि, ल तपाईँले होइन आउँछ नि त प्रधानमन्त्री बनाउनुहोस्, एउटा त्यो भयो। तेस्रो फेज के भने संसद पुनर्स्थापना भयो भने गैर राजनीतिक व्यक्तिबाट प्रधान न्यायाधीश अथवा सबभन्दा ठुलो पार्टीको दलको भयो भने शेरबहादुर देउवाले कसलाई भन्छ डाक्टर शेखर कोइराला, अथवा त्यो पनि नभयो भने स्वतन्त्र उम्मेदवार के अरे भन्नु त्यो एकजना सांसद धारा क्षेत्र 5 अन्तर्गत भएर डाक्टर सुनिल शर्मा अनि त्यो तपाईँले अमरेश सिंह, चन्द्र भण्डारी अथवा ज्ञानेन्द्र साई, यीमध्ये कसैलाई अथवा अर्को पनि कोही हुन्छ भने खोज्नु। मलाई यसैलाई भने म रिजेक्ट गर्दिनँ, मैले मन परेको मान्छेको नाउँ मलाई फुट्ट याद भयो भन्ने। तर यदि नगरे पनि गैर राजनीतिक व्यक्तिबाट ल्याउने हो भने हर्क साम्पाङलाई नै प्रधानमन्त्री बनाइदिएर गए पनि के चाहिँ फरक पर्छ त? जेनजीले अस्ति त बर्बाद भयो, मिस्टेक भयो भनेर त भनिरहेछ त, हर्कलाई बनाइदिनु पर्ने रहेछ भन्दैछ नि त, उहाँले फोन नउठाएर यस्तो भयो भन्दैछ नि त। अब उसलाई त्यो उसको फोन नम्बर यति हो भने के थाहा, म्यासेज पठाउनुपर्छ हजुरलाई प्रधानमन्त्री बनाउने भनेको सम्पर्क फोन उठेन उठाइदिनु प्लिज भनेको भए त पठाउँथ्यो होला। अब फोन त उसलाई कति आउँथ्यो, कति आन्दोलनको बेलामा कति फेरि छिटो छिटो यहाँ काठमाडौँ आउनु भन्ने थियो, त्यो बाटोमा फेरि फोन पनि लाग्दैन। म हिजो आएँ बाटोमा बर्दिवासदेखि, बर्दिवास 2 बजी हिँडेको, यहाँ 8 बजी ठ्याक्कै आइपुगेँ एउटा कारमा होइन, इलेक्ट्रिक कार थियो त्यसमा, तर बाटोभरि फोनै लाग्दैन थियो त। अब त्यसो बेलामा लागेन भने हर्क साम्पाङको दोष मिल्दै मिल्दैन, दोष दिने क्या। त्यही भएर मान्छे हावामा दोष दिने, बिचराले कति सङ्घर्ष गरिरहेछन् हर्क साम्पाङले। त्यही भएर म त भन्छु हर्क साम्पाङले नेपाल आमाले एउटा छोरा जन्माएछन्, त्यो भनेको हर्क साम्पाङ। यी सबैले काठमाडौँमा बसेर जतिसुकै खुरापत गरे पनि हर्क साम्पाङले अथवा बाहिरको जनताले यहाँका यस आराम गरेर फेसबुक राजनीति गर्नेहरूलाई तह लगाउने गरी हर्क साम्पाङलाई जिताएन भने मलाई भन्नुहोस्।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
हस्, धन्यवाद।